Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. अनि त्यसपछि यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ विकली भ्लग बनाउने गर्छु। अनि आज चाहिँ म के कन्टेन्टमा भ्लग बनाउँदैछु भन्दाखेरि चाहिँ आज हाम्रोमा चाहिँ नोक्छुङ आउँदै हुनुहुन्छ इलामबाट, अनि आज उहाँहरूलाई चाहिँ हामी welcome गर्दैछौँ। सो हामीले चाहिँ नोक्छुङहरूलाई चाहिँ हामीले अन्माउँदाखेरि हामीले चाहिँ कसरी हामीले उहाँहरूलाई स्वागत गर्छ, कसरी रितहरू दिन्छ भन्ने कुरामा अनि त्यो कुरासँग रिलेटेड भ्लग बनाउँदैछु। सो बिफोर then that म चाहिँ एकजना मेरो गेस्टलाई बोलाउन जाँदैछु। आउनुहोस्।
हेलो,
उहाँको नाम
अप्सरा राई।
अनि उहाँ चाहिँ मेरो के भन्छ ठुलबाबाको आज उयो थियो नि त, काम के के थियो, अनि सो हाम्रो चाहिँ भेट भएर मलाई बल्ल साथी भएको छ।
वर्ष दिने।
ल अब चाहिँ
हजुर हजुर हजुर, मलाई पनि एकदमै साथी भएको छ, नभए एक्लै टुवा टुवा, उता गयो टुवा, उता गयो टुवा।
अन्त ठिक्क मिलिरहेछौँ क्या हामी चाहिँ नि।
हजुर हजुर।
ल अब ढिलो नगरिकन हामी चाहिँ देखाऊँ। अब नोक्छुङहरू चाहिँ आउँदै हुनुहुन्छ र यस्तो सामानहरू हतार हतार अब गरेर रेडी गर्दै हुनुहुन्छ दादाले। अनि ल अब जाऊँ।
अर्को पनि भन्छ।
अन्त कि साथीहरू, हामीले चाहिँ धामीलाई चाहिँ यसलाई चाहिँ यसरी रित दिएको भन्छ या चाहिँ समातेको भन्छ, धामी समातेको।
तर
सो अब दादाले एक्सप्लेनेसन गरिदिनुहुन्छ यहाँनिर के कस्तो हुन्छ भनेर। लु दादा स्टार्ट।
अब यो चाहिँ पाँचवटा, अब यो चाहिँ सिरसाया, अब योको लागि धामी समातेको, धामी शिरोमणलाई यो चाहिँ हेङ्ची अब थुलुङमा होइन, रक्सी अनि सोर चामल अनि रिप्चा भनेको पत्ता अनि फिरिम भनेको अदुवा। अब यो चाहिँ लगेर हामीले अब यहाँ यो सिकारी हाल्नुपर्छ एउटा, अनि यो लगेर चाहिँ हामीले धामी आउँदा बाटोमा रोकेर चाहिँ हामीले धामीलाई समात्छौँ। अब खासमा चाहिँ यो अगाडि वहीँ जानुपर्ने धामी समात्नलाई अब हामी जान सकिएन होइन, नसकेको कारणले चाहिँ हामीले यहीँ आएर धामी समात्ने एउटा यो चाहिँ रित हो।
टाढोको बाटो रित।
त्यही भएर अब हामीले पुर्खादेखि चलिआएको यो अब गर्नै पर्यो। त्यही भएर चाहिँ हामीले यो रित रेडी बनाएर राखिरहेछौँ। नक्छो धामी भन्दा नि हामीले चाहिँ अब थुलुङमा चाहिँ नक्छो भन्छौँ। नक्छो चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ अब यहाँ लिएर आएर हामीले समात्ने काम गर्छौँ।
हस् धन्यवाद साथीहरू। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ लोकल रक्सी हो।
अहिले आयो क्या मेरो पो भयो त।
यो चाहिँ अदुवा, तर यारी हान्दाखेरि चाहिँ हामीलाई चाहिँ कचुर काट्दाखेरि चाहिँ के भन्छ जङ्गली अदुवा युज गर्छ। त्यसलाई चाहिँ के भन्छ दादा?
नार्बा, यो चाहिँ फिरिम, फिरिम युरिम पनि भन्छ, फिरिम पनि भन्छ।
नार्वा युज गर्छौँ। अनि यो चाहिँ फिरिङ हो, फिरिम म चाहिँ अलिक जान्दिनँ क्या। अनि यो चाहिँ के लाई हो?
यो यहाँ माथि अहिले उयो हाल्नलाई।
ए बेटारेर नि। लु यति नै हो। अब भरेको प्रोसेस म भरे नै देखाउँछु।
तपाईँहरू
अन्त कि साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अघिनको रितहरूलाई चाहिँ हामीले यहाँनिर नोक्छुङहरू बिच र अब हामीलाई नोक्छुङलाई बोलाउने घर परिवारको मान्छेहरू बिच राखेर चाहिँ यो रितलाई चाहिँ दुवैजनाको बुढौली राखेर हामीले चाहिँ आफ्नो सारा सम्पूर्ण कुराहरू चाहिँ विस्तृत रूपमा भन्नुपर्ने हुन्छ।
देखिने भएको नखोल्नु भएको मात्र अब हामी चाहिँ यो यहाँको संसार देखिने यस्तो रीतिहरू रिवाजहरू चाहिँ जानेको त छैन र पनि हामी जे जाने सामान हाम्रो 5 5 10 अनि बुढाउली सपरिवार गरेर नै यो चाहिँ खेमचाउनु चाहिँ राख्नु हेर्नु र ल्याएर चाहिँ पाउने हो भनेर ठुलो
अनि दुवैजना बिच सहमतिमा आफ्नो यो कार्यलाई चाहिँ सारा सम्पूर्ण कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
खेमचाउँछ बुढाउनुहरू।
छाङछामी र छेङछाम।
सो साथीहरू, यो चाहिँ हाम्रो थानको लागि घुङ्ग्रिङहरू बनाएको, जुन चाहिँ हेर्दा चाहिँ कति इजी देख्छ कि, तर यस्तो इजी छैन है। सबै नापी वरी मेजर गरी वरी गर्नुपर्ने हुन्छ जस्तो। आमा, भाँचो त कडक हो क्या। अन्त कि साथीहरू, हाम्रो चाहिँ थानहरू रेडी भइसक्यो।
अन्त कि साथीहरू, थान थपना राखेपछि दुई पक्षको बुढाउनुलाई अगाडि ल्याइन्छ र के किन कसको लागि यो राखिएको भनेर प्रश्नको जवाफ दिँदै यो प्रोसेसलाई अगाडि बढाइन्छ र नबुझेको खण्डमा दुई पक्षको बुढाउनुले यो कुरालाई प्रश्न गर्ने काम गर्छ।
अनि कि साथीहरू, यहाँनिर चाहिँ हामीले चिन्ता स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ गुरुहरूले, हाम्रो नोक्चुङहरूले आफ्नो चेलाहरूलाई, ढोलेहरूलाई सबै कुरालाई ख्याल गरेर उहाँहरूको आङ बाँधेर, आफ्नो पनि आङ बाँधेर रक्षा गरून् भनेर आफ्नो कुल पितृ, आफ्नो देव देवता, गुरुहरूलाई गुरुमालाहरू जपेर अनि दियो कलश साँची राखेर चाहिँ सबैजनाको रक्षा गरून् भन्दै, मेरो पनि रक्षा होस्, मेरो ढोलेहरू पनि रक्षा होस् भन्दै सबै कुरालाई चाहिँ बाधा अड्चन नहोस् भन्ने साँची राखेर यो प्रोसेसलाई चाहिँ अगाडि बढाउनुहुन्छ र यहाँ चाहिँ उहाँहरूले गुरुमाला शर्मदेव खेलाउँदै हुनुहुन्छ। चिन्ता सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई घरको पक्षहरूले चाहिँ, घरको मुलीहरूले चाहिँ हामीलाई फेटा बाँधिँदै गर्नुहुन्छ, जुन चाहिँ हाम्रो शिर उभाउनुको लागि गरिएको हो। जुन तपाईँहरूले चाहिँ मैले त्यो प्रोसेस चाहिँ मैले स्किप गरिदिएको छु, त्यही पनि भनिरहेको छु। अनि चिन्ता सुरु गरेपछि चाहिँ हामीले फेटाहरू लगाइसकेपछि चाहिँ लु हामीले यसरी चिन्ता स्टार्ट गर्दैछौँ है, अनि अब हामीलाई दुई पक्षलाई नै गाह्रो अप्ठ्यारो नहोस् भनेर हामीले सुरु गर्ने गर्छौँ। यो बेहोस भएको अचेत अवस्थालाई चाहिँ हामीले पर्वते भाषा अथवा धामी भाषामा चाहिँ पारु गएको भन्छौँ। यस बेला चाहिँ धामीहरूलाई गाह्रो अभर पर्ने गर्छ। सो हामीले चाहिँ यो बेला धामीलाई पूर्ण पहिलाकै अवस्थामा ल्याउनुको लागि चाहिँ हामीले धामीको सामे, धामीको पाछा, धामीको कुलपितृलाई पुकार गरेर उहाँहरूलाई बोलाएर उहाँहरूलाई फेरि पूर्ण अवस्थामा ल्याइदेऊ भनेर हामीले चाहिँ उहाँहरूको कुलपितृप्रति बल माग्नुपर्ने हुन्छ।
उता चाहिँ नुक्ती हुन्छ, उहाँको चेला हुनुहुन्छ।
गाह्रो हुन्छ, त्यति गरेर हुँदैन, तर मिचेर लानुपर्छ, डराएर हुँदैन। यहाँ गोलो बग्छ, 5 पञ्च छ, 10 खोला हुन्छ।
बजाउनुहोस् न ठुलीमा।
भने मैले देउ खेलाइदिएको अब चेलालाई, बाला चेला भान्सी चाहिँ थुलुप्पा खस्कालाई चाहिँ सम्म देउ खेलाएर पनि मैले यसो उसको कति रहेछ के रहेछ भनेर चाहिँ उसलाई आज्ञा दिएको मैले चेलाको पनि हेर्नुपर्ने, शिक्षाले अब हेर्नुपर्ने, अब जम्मै 5 5 7 झोला पनि हेरेर सुनेर बुझेर फिला मात्रै कमाएर हुँदैन, ढल्ला मात्रै पारेन, भोलि गएर पनि गरेर म जस्तै गुरु जस्तै देखाउनु पनि पऱ्यो है हाम्रो चेलाले भन्ने चाहिँ।
हजुर, चेलाहरू यहाँ दुईजना छन्, अब अरू चेला कति छन् होइन।
कति चेला
सबैले गुरु जत्तिकै त अलिक गाह्रै हुन्छ होला, गुरुको पछि चाहिँ सेको मामले चाहिँ गर्नु पऱ्यो।
शिक्षाले केही कम भए पनि तर म चाहिँ जे जति चाहिँ म चाहिँ धर्मशाले दिने फेरि मेरो चाहिँ
त्यसो भए त फुल्ली लिनु पऱ्यो, शिक्षा लिनु पऱ्यो।
शिक्षा लिनु पऱ्यो।
चेलाहरू त्यसै भएर बस्नु पाइएन।
लिनुभयो भने भनेको भनेरै लिनु पर्यो।
लु।
फिला मात्रै कमाएर हुँदैन, फिला मात्रै कमाएर भएन, फेरि कसै हुन्छ।
तर यसो अहिले हेर्दाखेरि मेरो चेलाले केही अस्ति 25 थियो भने 75देखि अहिले 90मा चाहिँ पुग्यो, 100 पुग्नु बाँकी नै छ नेपाली पनि
ओहो,
75 पुगेर पनि 90 पुगिसक्यो।
90 पुगिसक्यो। अब यतिमा चाहिँ म पनि खुसी छु।
आया भएर चाहिँ पुग्नु भएन नि केही।
हामीले चाहिँ छर्लङ्गै उरुम स्यालो बनाइसकेको छौँ।
होइन, केही नखाने।
सो यसरी चाहिँ मम्मी यसलाई के भन्छ चिसा यो गर्ने प्रोसेस योलाई सेबेम।
कोसेली।
यो चाहिँ हामीले धामीहरूलाई सेबेम साया
सेभेन साया
यो यहाँ
लास्टमा हामीले धामीहरूलाई सकेपछि चाहिँ
धामीहरू होइन, यो भाइ बहिनीहरूलाई हो, त्यो त धामीहरू।
माङपाहरूलाई। अनि त्यसपछि के अरे
सरी।
साथीहरू, यो हाम्रो चिन्ता सकेपछिको अन्तिमको भाग रहेको छ अथवा अन्तिमको प्रक्रिया रहेको छ। यहाँ जसरी हामीले सुरुमा नोक्चुङहरूलाई उहाँको ढोलेहरूसहित रित राखी कचुर काटी उहाँहरूको बाटो छेक्दछौँ। उहाँहरूलाई जसरी अन्माएको थियो त्यसै गरी हामीले उहाँहरूको यो सारा ढोले कामहरू, चिन्ताको कामहरू सके समाप्त भएपछि उहाँहरूलाई हेङ्ची अथवा रक्सी राखी अनि त्यसपछि गोक्लुङ अथवा कोइन्सिका राखी नाङ्लोमा रितहरू फिजाएर उहाँहरूप्रति आभारी छौँ भन्ने आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्छौँ र फेरि फेरि पनि आउने बाटो राख्दछौँ।